नमस्कार सबैजनालाई। आज हामी क्याप 2 को 2025 जुनमा आएको इक्जामको पेपरलाई एनालाइसिस गर्न गइरहेका छौँ। अब पेपर के कस्तो आयो खासमा हैन, अब हामीले पढेका कुराहरू कति थिए कति थिएनन्, अथवा हामीले कस्ता कुरालाई कसरी ट्याकल गर्न सकिन्थ्यो भन्ने बारेमा आज हामी डिस्कसन गर्नेछौँ। अलि समराइज वेमा नै डिस्कसन गर्नेछौँ यसलाई। अब तपाईहरुले यो फर्स्ट क्वेसन देख्नु भएको छ हैन, यो क्वेसन चाहिँ अब एकदमै पपुलर क्वेसन हो, सबैजनालाई हामीलाई थाहा छ। अब यो खासमा चाहिँ फुल फ्लेजेड क्वेसन पनि होइन है, यो 1 नम्बरको जुन क्वेसन छ, यो 1 नम्बरको क्वेसन चाहिँ एकदमै पपुलर पनि क्वेसन हो। तर यो टोटल्ली चाहिँ त्यो जुन क्वेसन हाम्रो पास्ट क्वेसनहरूमा आइरहेको छ, लगातार 3-4 चोटि नै आइसकेको छ, त्यसको चाहिँ फुल भर्जन चाहिँ होइन यो है। तर पनि एकदमै सिमिलर र एकदमै त्योभन्दा चाहिँ इजी, धेरै गाह्रो बनाउन खोजेको छैन, त्योभन्दा इजी खालको पेपर नै हो यो। यो क्वेसन चाहिँ हो यो। योमा चाहिँ अब अलिकता ध्यान दिनुपर्ने, हामी झुक्किने भनेको चाहिँ यो जस्तै सब्सिडारी अफ युके प्राइभेट लिमिटेड भनेर भन्छ छ नि त। अब यो सब्सिडारी भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि यसमा कन्ट्रोल छ भनेर, जुन हामीलाई चाहिँ इन्ट्रेस्टको लागि सेक्सन 14 को 2 मा हामीले निकाल्नु पर्ने हुन्थ्यो हैन, त्यसको लागि चाहिँ अब यहाँनिरले चाहिँ मद्दत पुर्याउने भयो, यो कुरालाई बुझ्नलाई मद्दत पुर्याउने भयो हामीलाई। यो भनेको के भयो त, सब्सिडारी भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ सेक्सन 14 अनुसारको कुरा 2 को कुरा लाग्ने भयो भनेर बुझ्नु पर्यो है। सेक्सन 14 को नर्मल कुरा होइन कि सेक्सन 14 को 2 को कुरा, जुनमा चाहिँ एडजस्टेड ट्याक्सेबल हैन भ्यालु इन्कम निकालेर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो, हो त्यो कुरा चाहिँ लागू हुने भयो भनेर हामीले यसमा बुझ्नु पर्यो है त। यसपछि गएर यो नर्मल कुराहरू नै छ, जस्तै यो सेल्स अब नर्मल भइ नै हाल्यो होइन। अब हामीले क्लासमा पढ्दाखेरि पनि एउटा मैले तपाईँहरूलाई संक्षिप्त रूपमा नै एउटा चार्ट जस्तो नै बनाएर कस्ता खालको इन्कमलाई कसरी राख्ने भनेर हामीले त्यहाँ पठाएको थियौँ, राखेका थियौँ। त्यो कुरा अब तपाईँहरूले चाहिँ पक्कै पनि हामीसँग पढ्नु भएको विद्यार्थीहरूले पनि अथवा अरूले पनि पक्कै गर्नु नै भएको होला। त्यसले तपाईँलाई त्यसरी नै एनालाइसिस गरेर पढ्दा चाहिँ हामीलाई सहज हुन्छ। अब यो कुरामा चाहिँ के हुन्छ भन्दाखेरि यदि चाहिँ हाम्रो एक्सपोर्ट सेल्स दिइदिएको भए हामीले चाहिँ दुईवटा तिनवटा छुट्याउन सकिन्थ्यौँ। जस्तै है डोमेस्टिक पनि हामीले गर्न सक्थ्यौँ, त्यसपछि गएर हामीले अर्को चाहिँ हाम्रो एक्सपोर्ट सेल्स भनेर भन्न सक्थ्यौँ होइन, अर्को चाहिँ नर्मल इन्कम भनेर भन्न सक्थ्यौँ अथवा अदर इन्कम भनेर भनौँ न, अदर इन्कम भनेर तिनवटा टाइप्स अफ इन्कममा हामीले त्यसलाई छुट्याउन सक्थ्यौँ। तर यहाँनिर अब ट्याक्समा त एजम्सनको पनि त्यत्तिकै भूमिका हुन्छ, हामीले क्लासमा पनि बारम्बार भन्दै आएका छौँ। अब यो चाहिँ हाम्रो जस्तै सेल्स अफ स्क्रैप भनेर चाहिँ होइन, यो सेल्स अफ स्क्रैपलाई अदर इन्कममा राख्न पनि सकिन्छ, तर नर्मल्ली चाहिँ हामीले पढ्दै आएका कुराहरू यसलाई चाहिँ एजम्सन लेखेर सेल्स अफ स्क्रैपलाई पनि हामीले डोमेस्टिक इन्कममा राख्यौँ है मैले भनेर वर्किङ नोटमा लेखेर हामीले डोमेस्टिकमा राख्यौँ भने फरक भने पर्दैन। र पास्ट क्वेसनहरूमा पनि त्यसरी गरेको छ। जुन मैले चार्ट तपाईँहरूलाई क्लासमा प्रोभाइड गरेको थिएँ त्यसमा हामीले डिटेलमा आजसम्म जति पनि आएका छन् मेम्बरसिपमा, क्याप 2 मा, क्याप 3 मा, ती सबै लगभग लगभग 98% कभर हुने गरी सबै खालका इन्कमहरूलाई चाहिँ हामीले कस्ता इन्कम कस्तो इन्कम कता राख्ने भनेर त्यो मैले चाहिँ त्यहाँ चार्ट बनाएर पठाइदिएको थिएँ होइन, त्यो तपाईँहरूलाई थाहा नै होला। अर्को कुरा अब यो त्यसरी राख्न सकिन्छ होइन। डिभिडेन्ड इन्कम भनेको अब तपाईँहरूलाई थाहै छ, यो फाइनल होल्डिङ हुन्छ यदि होइन, यो डिभिडेन्डको बारेमा सायद तल पनि दिएको छ। अब यो एडिसनल क्वेसनहरू दिएका छन् यहाँ तल, सरी एडिसनल कुराहरू दिएका छन् हामीले, त्यो माथि चाहिँ नर्मल कुरा दिएको छ है। अब यो वाला पार्टको कुरा हामीलाई चाहिँ ओपनिङ स्टक यताउता भनेर कुरा हामीलाई जुन दिएको छ है, यो ओपनिङ स्टकदेखि लगेर हामीले चाहिँ हाम्रो जति पनि छन् factory overhead directly related to production भनेर यहाँबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँबाट हामीले सिओजिएस निकाल्न सक्छौँ, जुन चाहिँ सेक्सन 15 अनुसार हुन्छ है। यो गरिसकेपछि हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्स हाम्रो सेक्सन 13 अनुसार भयो होइन, selling and distribution section 13, research and डेभलपमेन्टको हाम्रो अलग्गै सेक्सन छँदैछ है, आरएनडीको कुरा हामीले चाहिँ सेक्सन 18 मा पढ्छौँ। त्यसपछि गएर हामीले डिप्रेसनको सेक्सन 19 अनुसार गर्नु पऱ्यो। अनि यहाँ हरेकको चाहिँ हाम्रो रिपेयरहरू दिएको छ। अब रिपेयरको हामीले सेक्सन 16 मा हो, तर रिपेयरको निकाल्नको लागि हामीले डाइरेक्टली राख्नु त भएन क्यारे। रिपेयरको निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, हामीले रिपेयरको निकाल्नको लागि त हामीले चाहिँ फर्स्टमा क्लोजिङ डिप्रिसिएसन बेस निकाल्नुपर्ने हुन्छ। हो त्यो क्लोजिङ डिप्रिसिएसन बेसको चाहिँ हामीले निकालेर बल्ल फर्स्टमा डिप्रिसिएसन क्यालकुलेसन गर्ने, त्यसपछि बल्ल चाहिँ रिपेयरतर्फ जाने, त्यसपछि लोवर एक्चुअल अथवा हाम्रो चाहिँ होइन 7% डिप्रिसिएसन बेसको कुरा छँदैछ, अनि त्यसको लोवरवाला कुरा गरेर हामीले हाल्नुपर्ने हुन्छ है। यो नर्मल क्वेसन नै थियो। अब यो मैले यसलाई चाहिँ यसको स्पेसल एउटा नोट पनि लेखाएको थिएँ। यदि अब यो खासमा एजम्सनमा भर पर्छ, तपाईँले के एजम्सन गर्नुहुन्छ भन्ने कुरा नै भर पर्छ। तर पनि यदि तपाईँले यहाँनिर प्रोडक्सन फ्याक्ट्री रिलेटेड प्रोडक्सनहरू यताउता दिएको छ भनेपछि ओपनिङका कुराहरूमा पनि क्लोजिङका कुराहरूमा पनि घटाउनुपर्छ भनेर पठाएको थिएँ। तर तपाईँहरूलाई के छ भन्दाखेरि पढाएको थिएँ, यसमा चाहिँ अब यहाँनिर ओपनिङ मात्र इन्क्लुड छ भनेर भन्यो भनेपछि त्यो वाला कुरा चाहिँ हामीले including factory overhead cost which included portion of यति रिपेयर, यो रिपेयरलाई त घटाउनु पऱ्यो नि त, यो रिपेयरलाई घटाउनु पऱ्यो यहाँबाट होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ घटाइदिनु पर्ने हुन्छ, हामीले त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। बाँकी कुराहरू तपाईँको यो पेन्सनको कुरा हामीलाई सेक्सन 21 को कुरा हामीले सबैजना थाहै छ हैन। सेक्सन 21 को कुरा यसमा लागू हुन्छ है। अब कुनमा चाहिँ मानिन्छ, कुन मानिँदैन भनेको तपाईहरुले पढ्नु नै भयो होला है। यो कुरा ध्यान दिनु पर्यो। एडमिनिस्ट्रेटिभ कुराहरू छन्, के के कुराहरू राखेका छन्, के के कुरा राख्न पाइँदैन भन्ने कुरा हुन्छ। यो चाहिँ तपाईहरुले नर्मल कुरा सेक्सन 13 को आधारमा बसेर चाहिँ के कुरा राख्न पाइन्छ, के कुरा राख्न पाइन्न भनेर हामीले यसमा छलफल गर्न सकिहालिन्छ। अर्को कुरा सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि सेक्सन 13 तर्फ जान्छ है। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि सेक्सन हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ डोनेसन इन्क्लुड गर्छ रे। डोनेसन इन्क्लुड गर्छ भन्नुको मतलब पोलिटिकल पार्टी त हामीलाई थाहा छ ट्याक्स एन्टिटीको भित्रै पर्छ है। पोलिटिकल पार्टी जुन चाहिँ इलेक्सन कमिसनसँग रजिस्टर्ड छ भनेपछि अब यहाँनिर क्वेसनले भनेको छैन रजिस्टर्ड छ, रजिस्टर्ड पोलिटिकल पार्टी भन्यो है। अब त्यसैले गर्दाखेरि यसलाई चाहिँ इलेक्सन कमिसनसँग रजिस्टर्ड छ है भनेर खुलस्त रूपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, लेखेर हामीले क्लेम गर्न पायौँ। तर कुरा के भन्छ भन्दाखेरि हस्पिटल त चाहिँ not a tax exempt organization भनेर भनेको छ, भनेपछि त हामीले घटाउन पाउने कुरा भएन। यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। इन्ट्रेस्टको कुराहरू अघि भने जस्तै हामीले सेक्सन चाहिँ 14(1) र सेक्सन 14 को 2 कुरालाई मध्यनजर गर्दै एटिआर निकाल्दै अगाडि बढ्नुपर्ने हुन्छ। अदर एक्सपेन्सहरूको चाहिँ लोकल गभर्नमेन्टलाई तिरेको चाहिँ हामीले घटाउन पाउँछौँ, डिडक्सनमा राख्न पाउँछौँ भन्ने कुरा हामीले पढेका छ है। यो कुरा राख्नु पर्यो। अनि बाँकी ल्यान्ड बिल्डिङ, अब ल्यान्डमा डिप्रेसिएसन फेरि हान्न खोज्नु भएन झुकेर पनि हैन, ल्यान्डमा डिप्रेसिएसन लाग्दैन। अब एबिसिडी भनेर हामीलाई थाहै छ, त्यो कुरा गर्नु पनि हैन। 5, 25, 20, 15% लाएर गर्ने। अब माथि तल माथि चाहिँ हाम्रो यो अफिस इक्विपमेन्ट पर्चेस गर्यो भनेर भनेको छ, त्यो पर्चेस गरेको अनुसारको हामीले राख्नु पर्यो। त्यसपछि गएर ओल्ड प्लान्ट डिस्पोज गर्यो भनेर भनेको छ, हामी प्रोफिट घटाउने होइन कि टोटल डिस्पोजल भ्यालु हामीले घटाइदिनु पर्यो। त्यसपछि क्लोजिङ डिप्रिसिएसन बेस आयो। क्लोजिङ डिप्रिसिएसन बेस आइसकेपछि के हुन्छ त, हाम्रो क्लोजिङ डिप्रिसिएसन बेस आएपछि हामीले त्यसमा चाहिँ 5, 25, 20, 15 गरेर निकालिहाल्छौँ। अब यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ, यदि यो चाहिँ अब यहाँनिर नर्मली के त्यस्तो केही पनि भनेको छैन, म्यानुफ्याक्चर भनेकै छ फेरि है। म्यानुफ्याक्चर भन्ने बित्तिकै के भयो त, हाम्रो म्यानुफ्याक्चर भनेको त स्पेसल इन्डस्ट्री भयो। स्पेसल इन्डस्ट्री लाग्दा फेरि एक्सेलरेटेड डिप्रिसिएसन रेट लाग्छ हो, त्यो कुरा पनि हामीले छोड्नु भएन है। यति भइसकेपछि हामीले चाहिँ 20 मार्क्समा अब जति गरेर गरेको छौँ त्यो अनुसारले हामीले चाहिँ पार्ट पार्टमा मार्क्स पाइ नै हाल्छौँ। अब फुल्ली मिल्नुपर्छ भन्ने हुँदैन, जस हरेकको चाहिँ स्टेप मार्किङ हुन्छ भनेर सबै सरहरूले भन्नु नै हुन्छ र चेक गर्ने टिचरहरूले आइक्यामले पनि भनिदिने रहेछ, त्यसैले गर्दा यसमा समस्या हुँदैन। यो एकदमै सिम्पल क्वेसन आयो है, यो चाहिँ एकदमै सिम्पल, तपाईँले सरस्वती हेर्दाखेरि पनि अब आउने खालको हाम्रो क्लासमा यस्तै खालका क्वेसन गरेकै थियौँ, माथि क्वेसन हामीले गरेकै थियौँ हैन। एकदमै सिम्पल कुराहरू छन् यो। यसमा त्यस्तो केही पनि छैन। यसमा अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यहाँनिर यो ड्राइभरको स्यालेरी यताउता भनेर हामीले दिएको छ। हामीले चाहिँ एउटा स्पेसल नोट भनेर चाहिँ क्लासमा पढ्दाखेरि डिटेलमा गरेकै थियौँ। सँगसँगै इक्जाम जब हुन्छ, इक्जामको दिन तपाईँहरूले चाहिँ यो स्पेसल नोट चाहिँ हेर्नु होला है भनेर एउटा इन्कम फ्रम इम्प्लोइमेन्टको लास्टतिर पनि केही हामीले चाहिँ छुट्याएर चाहिँ स्पेसल नोटहरू लेखेका छौँ। त्यो स्पेसल नोटमा स्पष्ट रूपमा भनेको छ, यदि हामीले चाहिँ एकोमोडेसन फेसिलिटी अथवा हाम्रो भेहिकल फेसिलिटीहरूका कुराहरू चाहिँ हामीले चाहिँ जुन बेस हुन्छ हैन, 0.5 अथवा हाम्रो 2% को basis of basic salary including ग्रेडवाला हालिसकेपछि हामीले चाहिँ अन्य जे जस्तो कुराहरू भने पनि इग्नोर गर्नुपर्छ भनेर त्यहाँ भनेको छ। हो, त्यो कुरा हो कि होइन भनेर हामीले एनालाइसिस गरेर गर्नु होला, गर्नु भएको नै होला तपाईँहरू सबैजनाले। यो कुराहरू भइ नै हाल्यो। अब यहाँनिर कुरा चाहिँ के छ, यो पनि एउटा कुरा छ हैन। हामीले चाहिँ अब 3% को बेनिफिट भइरहेको छ हामीलाई है, 8-11% मा पर्थ्यो, तर हामीले चाहिँ 8% मात्रै पायौँ भनेपछि 3% को बेनिफिट भइरहेको छ। कतिमा भइरहेको छ, हामीले यसमा भइरहेको छ है। अब यहाँ यही कुरामा मध्यनजर गर्दै तपाईँको यहाँनिर माथिको लोन, माथि पनि लोन थियो, त यहाँनिर पुट टु युजको कुरा पनि छ है। पुट टु युजको कुरा यो पनि ध्यान दिनु होला। अब हामीले त्यो वर्षमा पुट टु युज गरे भए चाहिँ फुल्ली जति हामीले चाहिँ लाइबिलिटी डिडक्सन हुन सक्थ्यो त्यो इन्ट्रेस्ट सबै डिडक्सन गर्थ्यौँ 1 नम्बर क्वेसनमा हैन। तर पुट टु युज भएको छैन भने त्यो कुरा चाहिँ ध्यान दिनु होला। पुट टु युज भएको छ भने चाहिँ हामीले डिडक्सन गर्न पाउँदैनौँ, त्यो चाहिँ क्यापिटलाइज हुन्छ भन्ने कुरा हामीले पढेकै छौँ है। यो कुरा त सामान्य कुरा भइ नै हाल्यो। यो पनि एकदमै सिम्पल नै थियो, त्यस्तो गाह्रो केही पनि थिएन। यो चाहिँ अब बोनस क्वेसन जस्तो नै भनौँ, एकैछिनमा सकिन्छ। 10 मार्क्सको, 10 मार्क्समा तपाईँलाई 18 मार्क्स छुट्याइएको हुन्छ खासमा हैन। तपाईँले 18 मार्क्स छुट्याएको हुन्छ, 10 मार्क्समा 10 मिनटमा सकिने खालको क्वेसन नै थियो है। माथिको पनि त्यस्तो गाह्रो चाहिँ होइन है। अब इक्जामको बेलामा सबै कुरा बुझिन्छ, हामीले बुझ्छौँ नै, त्यो त के तलमाथि तल हुन्छ है। यो अब same to same past question है, रेसिडेन्सियल स्ट्याटसको कुराहरूलाई समेटेर गरिएको पास्ट क्वेसन। हामीले यो क्वेसनलाई त डिटेलमा नै सबैलाई बुझाएर गरेका थियौँ क्लासमा। यसमा केही पनि समस्या छैन जस्तो लाग्छ मलाई। यो चाहिँ मजाले सबैजनाले गर्नुभयो होला, पढे हामीसँग पढे पनि नपढे पनि यो त जता पनि हुन्छ, किनकि पास्टै क्वेसन हो, सबैले हामी पास्ट क्वेसन नै पढ्छौँ होइन। त्यसैले गर्दाखेरि यसमा समस्या कसैलाई नभएको होला भन्ने हामीलाई पूर्ण विश्वास छ है त। अर्को कुरा अब यो कुरा है, एकदमै सिम्पल कुरा हो। अब यस्तो कुरामा तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ हैन, क्वेसनले के सोधेको छ त त्यो कुरा बुझ्नुपर्छ है। ट्याक्स रेट भनेर भनेको छ है, हामीलाई ट्याक्स रेट भनेको छ। अर्को कुरा चाहिँ फाइनल हो कि एडभान्स विथहोल्डिङ हो अथवा विथहोल्डिङ नै गर्नु पर्दैन कि भनेर छुट्याऊ भनेर भनेको छ। अब हामी यहाँनिर चाहिँ 5 मार्क्सको क्वेसन सोधेको छ, 5वटा पोइन्ट छन्। हामी दिमाग खराब गरेर के गर्छौँ त, as per the provision of यति यति सेक्सन 87, 88 भनेर लेख्दै जान्छौँ। हो, त्यसरी गर्ने होइन। सिम्पल तपाईँलाई के भनेको थिएँ मैले, यसरी सोद्धाखेरि 5 मार्क्समा सोधिएको छ भनेपछि यहाँनिर उसले ट्याक्स रेट सोधेको छ र फाइनल हो कि एडभान्स हो कि अथवा विथहोल्डिङ रिक्वायर्डै हुँदैन कि भन्ने कुरा सोधेको छ। भनेपछि एउटा सामान्य टेबल बनाउने भनेर तपाईँहरूलाई मैले सुरुको फर्स्ट क्वेसनमै यसरी भनेको थिएँ। यहाँ चाहिँ क्वेसन नम्बर लेख्ने, 1, 2, 3, 4, 5 लेख्ने, यहाँ चाहिँ रेट लेख्ने, टिडिएसको रेट हैन, टिडिएसको रेट लेख्ने है। टिडिएसको रेट लेखिसकेपछि अर्को कुरा के हुन्छ, त्यसपछि हामीले यहाँ एडभान्स हो कि फाइनल हो कि अथवा नो विथहोल्डिङ गरेर एउटा टेबलमा आएर यहाँ त्यही अनुसार लेख्ने, हरेकको यहाँ त्यो रेट सिम्पली लेख्दै जाने है। यो कुरा चाहिँ सिम्पल नै थियो, एकदमै सिम्पल नै थियो। एउटा चाहिँ तपाईँ झुक्किनु सायद यसमा हुन सक्थ्यो होला। यो चाहिँ अब हाम्रो नन रेसिडेन्ट पर्सनको कुरा छ। नन रेसिडेन्ट पर्सन जहिले पनि फाइनल नै हुन्छ, ट्याक्स रेसिडेन्ट एन्टिटीको कुराहरू पनि फाइनल नै हुन्छ है। यी कुराहरू एकदम सिम्पल छ। यहाँनिर 3% को कुरा तपाईँहरूले थाहा नै होला है। यी सब सामान्य कुराहरू छ, एकदम सामान्य कुराहरू छ, त्यस्तो केही पनि यसमा गाह्रो भन्ने छैन है। अझ अगाडि बढी नै हालौँ। यो हाम्रो अर्को कुरा, यो हाम्रो एकदमै सिम्पल क्वेसन, हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टमा हामीले तपाईँले पढेका थियौँ यसलाई है। त्यहाँनिर एउटा नोट नै लेखाएको थिएँ, नोट नै लेखेको छ मेरो नोटमा। त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि यदि तपाईँले एनबिसीएमा बेनिफिट भयो भने, एनबिसीएमा बेनिफिट भयो भने कुनै पनि खालका क्यारी फरवार्डहरू लसहरू घटाउन मिल्छ, अर्को कुराहरू घटाउन मिल्छ। यो कुरा चाहिँ ठ्याक्क ती कन्सेप्टसँग सम्बन्धित सबैजनाले गर्नु नै भयो होला। यो सबै सर्टिफिकेट मजाले पढाउनु नै हुन्छ, सामान्य कुरा नै छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन है। यो सिम्पल नै थियो। अब यो भनेको हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट राम्रो क्वेसन, एनएस 21 सँग सम्बन्धित यदि एकाउन्टिङमा आएको भए यहाँ चाहिँ हाम्रो के छ, एनएस सरी सेक्सन 28 तिरको कुराहरू यो है। भनेपछि यसमा त सिम्पल कुरा हो, खालि हामीले एउटा ध्यान दिनुपर्ने मुख्य कुरा के छ भन्दाखेरि फर्स्टमा प्रोभिजन लेख्नुपर्छ। मैले त हरेक यस्ता खालको क्वेसन आएपछि तपाईँलाई के भनेको थिएँ भन्दाखेरि फर्स्टमा प्रोभिजन लेख्ने, त्यसपछि सेम क्वेसनलाई अलिअलि चाहिँ क्वेसनको इम्पोर्टेन्ट पोइन्टहरू सार्ने, त्यसपछि त्यहाँनिर हामीले चाहिँ के इन्टरप्रिटेसन एनालाइसिस गर्ने अनि एक लाइनमा के अरे कन्क्लुजन पनि जसरी पनि दिनु होला भनेर मैले भनेको थिएँ है। त्यसरी गरेर लेख्ने कुरा हो यो। मेन कुरा भनेको ट्रान्सलेसन, जुन चाहिँ इयर इनमा भएको ट्रान्सलेसनको चेन्जेस हुन्छ, जुन चाहिँ एनएस 21 अनुसार हामी राख्छौँ बुक किपिङको लागि, तर ट्याक्सेसनले त्यो कुरा मान्य गर्दैन। ट्याक्सेसनमा आउने भनेको ट्रान्ज्याक्सन गेन अर लस हो, इन्कम फ्रम बिजनेसको ट्रान्ज्याक्सन गेन अर लस हो। यदि चाहिँ गेन भयो भने इन्कममा राख्छौँ हैन, गेन भएन भने हामी उसमा राख्छौँ है। अब यहाँनिर एक्सपोर्टको कुरा त छैन हामीसँग। यदि एक्सपोर्टको चाहिँ इन्कम यदि यस्तो कुरा ठ्याक्कै उता गएर इन्कम फ्रम बिजनेसमा एक्सपोर्टमा आइदियो भने एक्सपोर्ट पनि छ डोमेस्टिक इन्कम पनि छ भने चाहिँ एक्सपोर्टमा राख्नुपर्ने कुरा हो यो है। अब तर यो त नर्मल क्वेसन हो, त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले ट्रान्ज्याक्सन गेन अर लसको कुरालाई नै मध्यनजर गर्नुपर्ने हुन्छ। त्यो सबैजनाले गर्नुभएको होला। अनि त्यसलाई चाहिँ इन्कम एक्सपेन्स कतातिर राख्ने भन्ने कुरा हुन्छ। फर्स्टमा किन्नेमा कतिमा किनेको थियौँ हामीले, कहिले किनेको थियौँ त्यो कुरा राख्ने ध्यान दिनु पऱ्यो, कतिमा हामीले पेमेन्ट गर्यो त्यो कुरालाई ध्यान दिनु, छुट डिडक्सनको कुरा दुइटालाई हैन, गेन अर लस त्यहाँबाट के आयो त भनेर त्यो कुरालाई हामीले राख्ने कुरा नै हो। यसमा त्यस्तो सामान्य कुरा नै हो, त्यस्तो गाह्रो कुरा होइन। अब यो चाहिँ अर्को क्वेसन छ नि तलमाथि भयो जस्तो लाग्यो अलिकता, जस्तै यो हेरौँ है। अर्को कुरा यो छ, एकदमै सिम्पल क्वेसन छ यो। सेक्सन 27 को अनुसार क्वान्टिफिकेसन कुराहरू छ। हामीले सेक्सन 27 क्वान्टिफिकेसन पढेकै थियौँ, सिम्पल कुराहरू नै हुन्। यो सबै इन्कम फ्रम इम्प्लोइमेन्टभित्रै पढेका सबै कुराहरू यिनीहरू तपाईँहरूले गर्नु नै भयो होला। यसमा मैले धेरै डिस्कसन गर्नु चाहेन। इम्प्लोइ हुँदाखेरि के हुन्छ, अदर इन इम्प्लोइ हुँदाखेरि के हुन्छ हैन, एकोमोडेसन फेसिलिटीमा, भेहिकल फेसिलिटीमा के हुन्छ, ती कुराहरू नै हुन् यसमा। यसमा त्यस्तो गाह्रो केही पनि छैन, सिम्पल नै छ यो है। फेरि यसमा डिटेलमा तपाईँले लेख्नु पर्ने होइन कि एकदमै यस्तो हुन्छ उस्तो हुन्छ भनेर। आफै हेर्नुहोस् न, 5 मार्क्सको क्वेसन हो, एक एक मार्क्स हरेक क्वेसनलाई छोड्याएको छ, 5वटा क्वेसन छन् भनेपछि कति लेख्ने भन्ने कुरा आफै पनि एनालाइसिस गर्न सकिन्छ है। यो कुरा सिम्पल छ। अब योमा पनि फेरि के छ भन्दाखेरि ट्याक्स लाइबिलिटी निकाल्ने भनेर भन्छ है। एबिसी ग्यास स्टोर छ जुन चाहिँ भ्यालु एडिसन सेसनहरू गर्दा 3% गरिएको छ भनेर भनेको छ। क्यालकुलेट ट्याक्स लाइबिलिटी निकाल भनेर भन्छ। हाम्रो चाहिँ यो चाहिँ हाम्रो के भयो त, काठमाडौँ म्युनिसिपालिटी भनेर हामीले यसमा डिटेलमा पढेका थियौँ है। सेक्सन के 4 को 4 कमा हामीले डिटेलमा पढेको कुरा हो। चाहिँ जहाँ चाहिँ भ्यालु एडिसन गर्ने कुराहरूमा तपाईँहरूलाई मैले भनेको थिएँ 3% भन्दा माथि नगर्ने पाइने भनेर। अनि त्यसको चाहिँ फेरि पर्सेन्टेज वाइज पनि छुट्याइएको छ है। यो त तपाईँहरूलाई थाहा नै होला कतिदेखि कति इन्कमसम्मको कुरामा होला भनेर। तपाईँहरूले 1 करोडसम्मको कुरा छ भने त्यहाँ हैन पहिला त चेन्ज भएको छ भन्ने कुरा नै हामीले गरेका थियौँ है। त्यसैले गर्दाखेरि कतिदेखि कतिसम्मको प्रफिट हुनुपर्ने हैन, कतिदेखि कति त्यो सर्टेन कन्डिसनहरू छ नि त्यसमा, त्यो कुरालाई मध्यनजर गर्दै लेख्नुपर्ने हो। अब हेर्नुहोस्, तपाईँहरूले कम्पनी बेनिफिसेसन हाम्रो नोटमा राखेकै थियौँ हामीले।
एसोसिएट पर्सनको अभियसली हुन्छ नै। अब यो त सर्कमस्टान्सेस अफ डिम्ड डिस्पोजल लास्टतिर हामीले पढेकै यो कुराहरू र एक्सटेन्सन गर्ने पर्ने कुरा यो चाहिँ अब तपाईँहरूले एउटा अन्डरस्ट्यान्डिङको लेभलमा पनि मजाले लेख्न सक्नुहुन्छ। यो कुरा हामीले सेक्सन कता 95, 96, 97 एराउन्डतिर मजाले पढेका थियौँ यी कुराहरू है। त्यो वाला पोर्सन हामीले पढ्दा। अर्को कुरा अब यो एउटा चाहिँ सिम्पल क्वेसन आयो। पहिला पहिला तपाईँहरूलाई गाह्रो गाह्रो क्वेसन आउँथ्यो, हामीले डिफ्रेन्ट कुराहरू गाह्रो गाह्रो क्वेसन पनि सबै कुराहरू गऱ्यौँ नि त हामीले हैन, तर त्यस्तो क्वेसन योपालि आएन है। अब यसमा अलिकति झुक्किन तपाईँहरूले झुक्किन सक्ने भनेको तपाईँले यदि सेड्युल 1 अलिकति पनि हेर्नु भएको छैन, नर्मल्ली पनि हेर्नु भएको छैन भने चाहिँ भन्ने कुरा हो झुक्किन सक्ने भने कुन चाहिँ एक्जेम्प्ट हो कुन चाहिँ एक्जेम्प्ट होइन भनेर। तर पनि हामीले चाहिँ क्लासमा डिस्कसन गरेकै थियौँ कसरी चाहिँ एजम्पसन गर्न सकिन्छ, चाहिँ कस्तो अवस्थामा हामीलाई केही पनि थाहा भएन अन्तिम है। जसरी एनआरबीलाई लेन्डर अफ लास्ट रिसोर्ट भनिन्छ त्यसै गरी हाम्रो पनि एकदमै केही पनि हामीलाई यो थाहा हुन लागेन के गर्ने कसरी गर्ने भनेर हुन लाग्यो भने चाहिँ हामीले अन्तिम चरणमा के गर्ने भनेर मैले एउटा तपाईँहरूलाई सल्लाह सुझाव पनि दिएको थिएँ। त्यो तपाईँहरूले यदि तपाईँलाई आएन आएन भने त्यो गर्ने पनि तपाईँहरूले सर्टेन मार्क्स मजाले पाउनुहुन्छ। तर पनि त्यस्तो कुरा केही छैन यहाँनिर मेरो विचारमा। अब मैले पनि सेड्युल 1 त हेर्न बाँकी छ, तर पनि हाम्रो सेड्युल 1 हामीले तपाईँलाई मैले नोटमै राखिदिएको थिएँ। त्यसको सेड्युल 1 को अनुसारले सरस्वती हेर्नुभयो भने तपाईँको यिनीहरू चाहिँ मेडिसिन जहिले पनि एक्जाम नै हुन्छ है। इम्पोर्टेड मेडिसिन पनि होस् कि लोकल मेडिसिन होस्, मेडिसिन चाहिँ भ्याट एक्जाम हुन्छ। अभियसली हाम्रो यहाँ भ्याटको पोर्सन स्टार्ट भइसक्यो हैन। त्यसले गर्दाखेरि लोकल सर्जिकल आइटम यिनीहरू पनि हाम्रो सेड्युल 1 मा छन् है। यिनीहरू कस्मेटिक्सको कुरामा चाहिँ छैन। त्यसैले गर्दाखेरि क्वेसन झन् इजी बनाइदियो कि यिनीहरू चाहिँ भ्याट र टाटी हुन् भन्यो। भन्नुको मतलब अगाडि अरू चाहिँ के पनि भनेको छैन भनेपछि के हो त, नर्मली पनि एक्जाम्ट हुन् भनेर बुझ्नु पऱ्यो अब आफूले पनि है। त्यसैले एजम्पसन पनि लेख्दा हुन्छ फेरि है। यस्तो कुरामा त एकदमै झुक्किन थाल्यो भने है यो कुरा हामीले गर्न सकिन्छ है। अब यसको चाहिँ आधा भाग यहाँ छ। अब फेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि एक्जेम्प्टका कुराहरूमा हामीले चाहिँ भ्याट क्रेडिट लिन खोज्यो भने त्यहाँ गाह्रो पर्छ फेरि, त्यस्तो त पाइँदैन भन्ने कुरा हामीले हरेक खालका इक्जाम्पलहरू बनाएर पठाएको पढेका थियौँ क्लासमा पनि हैन। त्यो कुरा पनि तपाईँहरूले मध्यनजर गर्नुभएको नै होला, ध्यान दिनु नै भएको होला है। त्यसपछि गएर अब यहाँ क्वेसनमा पनि यो पनि ध्यान दिने भनेको थिएँ, कहिलेकाहीँ इन्क्लुसिभ अफ भ्याट पनि भनिन सक्छ। इन्क्लुसिभ भ्याट भनेपछि फेरि हामीले भ्याट त्यहीँबाट निकाल्दै जानुपर्ने हुन्छ, 13 डिभाइड 113 गर्दै गर्दै निकाल्नुपर्ने हुन्छ। त्यो कुरा पनि एकदमै ध्यान दिनु होला भनेर भनेको थिएँ। यहाँनिर चाहिँ भ्यान भनेर भनेको छ, त्यहाँनिर मैले तपाईँलाई पोइन्टै लेखाइदिएको थिएँ, डेलिभरी भ्यानको अवस्थामा मात्र चाहिँ 100% क्रेडिट पाउने कुरा हुन्छ। कारको कुरा जहिले पनि के हुन्छ त, इन्टरटेनमेन्टको कुरा फेरि जहिले पनि क्रेडिट पाइँदैन र मेजर्स कार भनेपछि जहिले पनि जस्तो भए पनि 40% को कुरामा जान्छ। र यदि दुइटै खालको एक्जाम पनि छन् र हाम्रो चाहिँ ट्याक्सेबल पनि छन् भने चाहिँ के भनेको फेरि त्यहाँ पनि फेरि प्रोपोर्सनेट वेमा पनि जानुपर्ने भयो, 40% एलोङ विथ प्रोपोर्सनेटको कुरा है। त्यो कुरा पनि हामीले ध्यान दिनु पर्यो। यहाँनिर सिम्पल कुरा छ यो। यहाँनिर अब यो कुरा के छ भन्दाखेरि तपाईँको the firm is service yet to be rendered। अब यहाँनिर सप्लाई अफ सर्भिसको कुरा पनि ध्यान दिनु पर्यो, सप्लाई सर्भिस कहिले भएको छ भन्ने कुराहरू पनि ध्यान दिनु पर्यो। र अब यदि हामीले पेमेन्ट गरेकै छैनौँ भ्याट भने चाहिँ हामी क्रेडिट कसरी पाउँछौँ, त्यो कुरा पनि ध्यान दिनु पर्यो है। त्यो कुरालाई मध्यनजर गर्दै यो गर्नुपर्ने कुरा हो। यो राम्रै क्वेसन हो, ठिकठाक क्वेसन हो है, त्यस्तो गाह्रो क्वेसन चाहिँ होइन। त्यसपछि गएर यो त एकदमै हाम्रो 7 को एमा गइसकेपछि हाम्रो के छ, सिम्पल फायरवाला कुरा। तपाईँहरूलाई यो मजाले हामीले 39 क को यो रुलको 39 कमा हामीले पढेका थियौँ, कस्तो कस्तो गर्ने, इन्सुरेन्स गरेकोहरूको कस्तो गर्ने, इन्स्योरको कस्तो गर्ने, इन्सुरेन्स नगरेकोहरूको ट्याक्स अफिसरले एउटा कमिटी फर्म गरेर आफैले चाहिँ एनालाइसिस चाहिँ के गर्छ, इन्भेस्टिगेसन गरेर त्यो अनुसारको दिन सक्छ भन्ने कुरा नि हामीले गरेका थियौँ। हो, त्यो कुराहरूसँग सम्बन्धित हो यो कुरा। हाम्रो एकदमै सिम्पल, हामीले चाहिँ तपाईँहरूले याद होला भ्याटको पढ्दाखेरि मैले तपाईँहरूलाई 5 हो कि चोटि 6 चोटि चाहिँ यो पेनाल्टी चाहिँ याद गर्नु होला है भनेर आफै आँखा बन्द गर्दै पढाएको थिएँ है। हो, त्यसैले गर्दाखेरि यो तपाईँहरूले चाहिँ त्यही कुरा लेखेको कुरा हो, यो त्यही कुरा हो। यहाँनिर मैले अगाडि पनि तपाईँ एनालाइसिस गर्दाखेरि यहाँ लेखेको पनि छु, fine of rupees 2000 for each invoice or 100% of tax so payable whichever is higher मा हुन्छ भन्ने कुरा हामीले त्यो कुरा लेख्नुपर्ने हुन्छ सेक्सन 23 सीको कुराहरू। र अर्को कुरा के हुन्छ त भन्दाखेरि अन्डर इन्भोइस गुड्सलाई त सेक्सन 23 को सी अनुसार के हुन्छ त भन्दाखेरि हैन, एउटा त पेनाल्टी अनुसार भइहाल्यो, एउटा पेनाल्टीतर्फ जानु पर्यो, त्यो माथिको कुरा अघि मैले भनेको कुरा। अर्को चाहिँ सेक्सन 23 सी अनुसार के हुन्छ त भन्दाखेरि उसले किन्न पनि सक्छ है, आफैले ट्याक्स अफिसरले अरूलाई किन्न लाउन पनि सक्छ, आफै पनि किन्न सक्छ भन्ने जुन हामीले डिटेलमा पढेका छौँ नि, हो त्यही कुरासँग सम्बन्धित कुरा लेख्ने हो यसमा एनालाइसिस गरेर। बाँकी कुरा रिफन्डको कुरा एकदमै सिम्पल सधैँ आइराखेको हुन्छ, हामीले पढेको कुरा हो यो। ट्याक्स अफिसरको कुरा माथि सेक्सन 2 कोमा हामीले पढेको कुरा हो, त्यहाँनिर तपाईँहरूले राम्रोसँग समराइज गयो पनि राम्रोसँग भनिदिएको थिएँ हैन। अर्को चाहिँ हाम्रो यो VAT applicability due to the applicability of VAT, cost of VAT है, effect of cost of VAT registered person, अब यो नर्मल्ली मिलाएर गर्ने कुरा हो, सिम्पल कुरा नै हो। अर्को कुरा चाहिँ exemption for VAT registration schedule 1 को कुरा टक्क हामीले लेख्नु पर्ने कुरा हो, कस्तो कस्तो कुराहरूमा भ्याट लाग्दैन यताउता भनेर एउटा मिलाएर लेख्नु पर्ने कुरा हो। भने चाहिँ समअपमा भन्दाखेरि योपालि ट्याक्सेसनको क्वेसन अलिकता सहज तरिकाको नै छ, राम्रो नै छ। अब यति एनालाइसिस हामीले गरिसकेपछि लगभग लगभग सबै हामीले पढेकै कुराहरू थिए। अब 100% कभरेज अभियसली गरेकै थियौँ हामीले क्लासमा। र यो अझ योभन्दा पनि कति डिटेलमा हामीले धेरै कुराहरू पनि गरेका थियौँ। र सँगसँगै मैले अन्तिम दिन पनि म्याराथन पनि स्टार्ट गरेको थिएँ। तपाईँहरू सबैजनालाई म्याराथनको भिडियो पनि सेयर भएको थियो। त्यसले पनि केही न केही अवश्य राम्रो रोल खेल्यो होला तपाईँहरूको पढाइमा भन्ने मलाई आशा छ। र अब हाम्रो क्लासेसहरू पनि एकदमै चाँडो स्टार्ट हुँदै गरेका छन्। तपाईँहरूलाई नोटिस आउँछ नै, अब 2-4 दिनमा आउँछ नै। यो भिडियो रेकर्डको भिडियो पछि तपाईँहरूलाई प्रोभाइड होला, तर त्योभन्दा अगाडि पनि नोटिस आउन सक्छ है। त्यसैले गर्दाखेरि तपाईँहरूले मजाले क्लासेस निर्धक्क भएर जोइन गर्न सक्नुहुन्छ। हाम्रो सबै क्लासेसहरू अब सुरुवात हुन गरेका छन् र यसरी चाहिँ अब क्लास हरेक कुराहरू बुझ्ने पनि, पास क्वेसन पनि गर्ने, आरटी पनि गर्ने, क्याप थ्रीका रिलेभेन्ट कुराहरू पनि गर्ने। तपाईँहरूलाई मैले हैन म्यानुअल होइन, हाम्रो ट्याक्स म्यानुअलका कुराहरू पनि त्यो पनि चाहिँ हामी छलफल गर्ने हैन, ट्याक्स रिलेटेड कुराहरू हामी छलफल गरिहाल्छौँ। र यसरी मेम्बरसिपका सबै कुराहरू त त्यस्ता ठुल्ठुला अलि त गाह्रा गाह्रा कुरा गर्नु जरुरी त छैन हामीले, तर पनि चाहिँ केही चाहिने कुराहरू त सबै मैले कन्सिडर गरिसकेको छु बुकमा नै। र अझ त्यो बुकलाई अझ मजाले रिभाइज गर्दैछु म, त्यसलाई अझ सहजीकरण गर्ने बाटो बनाउँदैछु। र योपालि सकेसम्म मैले एउटा चाहिँ आरटिपीहरूबाट हैन, पास क्वेसनहरूबाट र चाहिँ जुन चाहिँ आइक्यानले केही सीमित कुराहरू राखेको छ, 2022 सम्मको राखेको छ, त्यसलाई चाहिँ रिभाइज गरेर नयाँ एमेन्डेड तरिकाले ल्याएर बजारमा ल्याउने प्रयास पनि गर्नेछु। र तपाईँहरूलाई यो एनालाइसिस पक्कै पनि ठिक लाग्यो होला, राम्रो लाग्यो होला भन्ने मलाई आशा छ। र मुख्य कुरा के हो भन्दाखेरि एनालाइसिस गर्नुको अब हाम्रो यो समय छ हैन, एकदमै क्रुसियल टाइम छ, इक्जाम सकिएको छ भर्खरै हुन त, तर पनि क्रुसियल टाइम कसरी छ भन्दाखेरि यसपछि त फेरि इक्जाम आउनेवाला नै छ। यदि साँच्चीकै हाम्रो यो एनालाइसिस हेरिसकेपछि तपाईँले साँच्चीकै हामीलाई चाहिँ मेरो इक्जाम बिग्रियो कि क्या हो जस्तो लाग्यो भने त अहिलेदेखि नै हामीले आफूले पढे पनि, क्लास लिए पनि, जे गरे पनि तयारी त गर्न लाग्नुपर्ने हुन्छ नि त अलिअलि गर्दै त। त्यसैले गर्दाखेरि पनि तपाईँलाई यो एनालाइसिस राखेको र सँगसँगै चाहिँ हामीले चाहिँ सबै कुराहरू कभर गरिरहेका छौँ है भन्ने एउटा मेसेज पनि सबै माझ पुर्याउन खोजेको हो यस भिडियोबाट। र तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ। यति भन्दै हस्, धन्यवाद।